नमस्ते सम्पूर्ण साथीहरूमा म राम थापाको तर्फबाट २०८१ साल पुष १२ गते प्रिन्ट भएर आएका अति आवश्यक स्मार्ट लाइसेन्सहरू हेर्नुहोस्। कृपया राम थापा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र साथै भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला। साथै हजुरहरूले यो भिडियो कुन ठाउँ, कुन जिल्ला, कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिनुहोला। साथीहरू, धेरै साथीहरूले भन्नुभएको छ यो स्मार्ट लाइसेन्सहरू कुन जिल्लाको हो भनेर भन्नुभएको छ। साथीहरूलाई म फेरि पनि भन्न चाहन्छु कि यो आज मैले लिएर आएको भिडियो पुरै नेपाल अधिराज्यभरिको हो। हिजो मात्र मैले लिएर आएको एउटा भिडियो सुनसरी र इटहरीको मात्र थियो भने अन्य पुरै भिडियोमा देखाइएका स्मार्ट लाइसेन्सहरू नेपाल अधिराज्यभरिको हो। यस कारणले गर्दाखेरि भिडियो अन्तिमसम्म हेर्नुहोला र आफ्नो लाइसेन्स नम्बर र यहाँ देखाइएको लाइसेन्स नम्बर मिलेमा र हजुरलाई यदि आफ्नो हो कि होइन भनेर जान्नु परेमा कृपया मलाई म्यासेज गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई अनलाइनबाट आफ्नो स्मार्ट लाइसेन्स प्रिन्ट भएको नभएको चेक गर्न आउँदैन भने कृपया मलाई म्यासेज गर्न सक्नुहुन्छ अथवा कमेन्ट गर्न सक्नुहुन्छ। मैले यसभन्दा अघिल्ला भिडियोहरूमा मेरो वाट्सएप नम्बर दिइसकेको छु, कृपया वाट्सएप गर्न सक्नुहुन्छ। यदि हजुरहरू वाट्सएप चलाउनु हुँदैन भने कृपया राम थापा फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ। हरेक दिन मैले यसरी नै नयाँ नयाँ स्मार्ट लाइसेन्सको अपडेट लिएर आउने गर्दछु। यसकारण हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो सम्बन्धी कुनै सल्लाह सुझाव भएमा कृपया म्यासेज गर्न सक्नुहुन्छ। हजुरहरूको सल्लाह सुझाव अनुसार नै आगामी दिनहरूमा अगाडि बढ्नेछु। धेरै साथीहरूले नाम किन नदेखाउनु भएको, नाम पनि देखाउनु न भन्नुभएको छ। नाम र स्मार्ट लाइसेन्स दुवै देखाउँदा फेरि प्राइभेसी अर्थात् हजुरहरूको गोपनीयता भङ्ग हुने कारणले गर्दा फेरि मैले अहिले नाम देखाउन सकिरहेको छैन। कृपया नामभन्दा पनि हजुरहरूको आफ्नो स्मार्ट लाइसेन्स नम्बर मिलेमा, म्याच गरेमा नामहरू हेर्न खासै आवश्यकता हुँदैन। यस कारणले गर्दा हजुरहरू सबैभन्दा पहिला आफ्नो लाइसेन्स नम्बर हो कि होइन कन्फर्म गर्नुहोला। धन्यवाद।